ओम नमः शिवाय। भगवान शङ्करलाई प्रसन्न बनाउने यी पाँचवटा कर्म तपाईले श्रावण महिनामा गर्नैपर्छ। अझ साउनको सोमबार त तपाईले गर्नैपर्छ। अनि एउटा गल्ती नगर्नु होला कहिल्यै पनि। साउनको सोमबारमा भगवान शङ्करको मन्दिरमा गएर एउटा गल्ती नगर्नुहोस्। धेरै भन्दिनँ आज, अरू भिडियो पनि बनाउँला। आज यति कुरा जान्नुहोला के गर्नु हुँदैन जसले तपाईँको भाग्य क्षीण भएर जान्छ, त्यो गल्ती नगर्नुहोला। म तपाईँलाई आज सबै कुरा बताउँछु। सबभन्दा सुरुमा च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्टमा ओम नमः शिवाय लेखिदिनु होला। सबभन्दा पहिलो कर्म हामीले के गर्ने त्यताबाट सुरु गर्छु। पहिला पाँचवटा के के गर्नै पर्छ जसले भाग्योदय हुन्छ त्यो बताउँछु। त्यसपछि एउटा गल्ती गर्नु हुँदैन, त्यो के रहेछ एउटा गम्भीर गल्ती म तपाईँलाई अन्तिममा बताउँछु। पुरापुरी भिडियो हेर्नुहोला। नमस्कार, म हरिकृष्ण भण्डारी। पहिलो हजुरले हरेक बिहान ब्रह्म मुहुर्तमा उठ्ने, अब गर्नुपर्ने पहिलो कर्म है, हरेक बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गरेर सबभन्दा सुरुमा आफ्नो घरमा भएको पूजा कोठामा भगवानको सेवा गर्ने। श्रावणको सोमबार अथवा साउनभरि कसैको बानी के हुन्छ भने आफ्नो घरको देवतालाई वास्तै नगर्ने अनि बिहान उठेर नुहाउने बित्तिकै मन्दिरतिर जाने। पहिलो काम त आफ्नो घरमा हुनुभएको देवताको पूजा अर्चना पहिलो प्राथमिकता हो। अनि मात्र मन्दिर जाने, अनि मात्रै हामी तीर्थव्रत गर्ने। आफ्नो घरको देवतालाई हेला गरेर अनि बाहिर बाहिर गएर पूजा अर्चना गरेर मात्रै हुँदैन। भोलिपल्ट त त्यही देवता चाहिन्छ नि, पर्सिपल्ट त त्यही देवता चाहिन्छ नि, हिजो उहाँले नै तपाईँलाई जोगाउनु भएको हो नि। त्यस कारणले गर्दा एउटा कुरा हजुरले बुझ्न जरुरी छ सज्जनवृन्द, कि सबभन्दा सुरुमा ब्रह्म मुहुर्तमै उठ्ने, सकिन्छ साउनभरि ब्रह्म मुहुर्तमा बिहान 4 बजे उठ्ने, सकिँदैन भने पनि साउनको सोमबारका दिन बिहान 4 बजे उठ्ने अथवा 4, 4:30 ब्रह्म मुहुर्तको समयमा उठ्ने र त्यस पछाडि स्नान गर्ने। स्नान गर्ने बानी छैन भने हरेक दिन स्नान गर्नुहोला। र स्नान गरिसकेपछि पूजा कोठामा जाने, पूजा कोठामा गएर पूजा अर्चना गर्ने, भगवानको दिव्यसँग पूजा अर्चना गर्ने, भगवान शङ्करको पनि दिव्यसँग पूजा अर्चना गर्ने। सबैभन्दा पहिलो विषय यो भयो। त्यसपछि अब दोस्रो काम के गर्नु पर्यो भने पूजा अर्चना घरको सक्ने। अब घरको नजिकमा कतै मन्दिर छ, शिवलिङ्ग कतै नजिकमा मन्दिर छ, शिवलिङ्ग हुनुहुन्छ, कतै मन्दिरमा स्थापना गरिएको छ भनेदेखि हजुर अब दोस्रो कर्म हजुरले गर्नु पर्यो कि त्यसपछि हजुर मन्दिरमा जाने। मन्दिरमा जाँदा के के लग्ने म तपाईँलाई बताउँछु। त्योभन्दा पहिला एउटा कुरा बताउँ। अब घरको नजिकमा शिवलिङ्ग हुनुहुन्न, मन्दिर छैन, शिवजीको मन्दिर छैन कतै पनि भने घरमै शिवजीको मूर्ति स्थापना गरेर घरमा छ मूर्ति भने अथवा फोटोमा हामीले अर्चना गर्न सक्छौँ। कसरी गर्ने म त्यो बताउँछु। सबभन्दा सुरुमा चन्दन लिएर जाने, पहेँलो चन्दन, अक्षता लिएर जाने, सेतो अक्षता मात्रै चढ्छ है शिवजीलाई, पहेँलो अक्षता, सेतो अक्षता भगवान शङ्करलाई अर्पण गर्ने। त्यसपछि नैवेद्यहरू लिएर जाने, धूप दीप नैवेद्य लिएर जाने, गन्धाक्षत पुष्प लिएर जाने र त्यसपछि आउँछ भने भगवान शङ्करको मन्त्रहरू, भगवान शङ्करसँग सम्बन्धित स्तोत्रहरू पाठ गर्ने। आउँदैन भने पनि म हजुरको शरणमा छु, मलाई रक्षा गर्नुहोस्, म हजुरको अधीनमा छु, मलाई रक्षा गर्नुहोस्, म हजुरको दास हुँ, मलाई हजुरले रक्षा गर्नुहोस्। किनकि शिव नामको अर्थ नै कल्याण हुन्छ। मेरो कल्याण होस् भन्ने हामीले, मलाई कृपा गर्नुहोस् भनेर हामीले भगवानसँग यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। र बिल्व पत्र पनि लिएर जानुहोला साथमा, अन्य सेता पुष्पहरू पनि लिएर जानुहोला, सेता पहेँला पुष्पहरू पनि लिएर जानुहोला। त्यसपछि हजुरले त्यहाँ हुनुभएको जो ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूले रुद्रीपाठहरू गरिरहनु भएको हुन्छ मन्दिरमा, र हजुरले शिवलिङ्गमा जल अर्पण गर्नुहोला, अभिषेक गर्न लगाउनुहोला अन्तिममा। र एउटा गल्ती नगर्नुहोस् भनेको थिएँ मैले, यो बिल्व पत्रसँग सम्बन्धित छ, म अन्तिममा बताउँछु। बिल्वपत्र चढाउँदाखेरि एउटा गल्ती गर्नुभयो भने हजुरको भाग्य सबै जान्छ। के हो त त्यो, म अन्तिममा बताउँछु, सुन्दै जानुहोस्। त्यसपछि तेस्रो कर्म के गर्ने हामीले साउनको सोमबार अथवा साउनभरि नै भन्दाखेरि बिहान उठेदेखि बेलुका सुतेसम्म मनमा ओम नमः शिवाय यो मन्त्रको जप गर्नुपर्छ हजुरले साउनको सोमबारको दिन विशेष गरिकन। कुन मन्त्र अरे? ओम नमः शिवाय। ओम नमः शिवायको निरन्तर रूपमा हजुरले जप गर्नुपर्छ भगवान शङ्करलाई प्रसन्न बनाउनका लागि। र भगवान शङ्करलाई अति प्रिय लाग्ने भगवान राम हुनुहुन्छ र यो श्रावण महिना भगवान रामको पनि महिना हो। यो समयमा रामायण पाठ गरियो, रामचरित्र मानस पाठ गरियो भने भगवान रामचन्द्रको पनि ठुलो कृपा हुन्छ। त्यसैले गर्दा भगवान रामको पनि स्तुति गर्ने र भगवान शङ्करको पनि स्तुति गर्दै बिहान उठेदेखि बेलुका सुतेसम्म ओम नमः शिवाय, जय श्री राम भन्दै हामीले यो समयलाई बिताउनु पर्ने हुन्छ। अब अर्को चौथो कुरा के छ भने हजुरले सक्नुहुन्छ भने श्रावण महिनाभरि नै व्रत गर्नुहोला, सकिँदैन भने पनि साउनको सोमबार चाहिँ हजुरले व्रत गर्नुहोला। अब होइन साउनको सोमबार पनि म व्रत गर्न सक्दिनँ भनेर भन्नुहुन्छ भने कम्तीमा प्याज लसुन नखानुहोस्, मांस मदिरा नखानुहोस्, झुट नबोल्नुहोस् र सात्विक भोजन हजुरले ग्रहण गरेर बस्न सक्नुहुन्छ। अब केवल साउनको सोमबारमा मात्रै होइन र साउनमा मात्रै माछा मासु प्याज लसुन नखाने होइन, कहिल्यै पनि माछा मासु प्याज लसुन त कहिल्यै पनि सेवन गर्नु हुँदैन सज्जन। र अब अन्तिम कुरा गरौँ, अन्तिम होइन अझै धेरै छन् कुराहरू, सुन्दै जानुहोला। र श्रावणभरि भगवान शङ्करको हजुरले कथा श्रवण गर्नुपर्छ। भगवान शङ्करको कथा श्रवण गर्ने, प्रवचनहरू श्रवण गर्ने, यसरी नै हामीले आफ्नो दिनभरि दिनको दिनचर्यामा हामीले प्रवचन, गुरुहरूको मुखारविन्दबाट प्रवचनहरू हजुरले श्रवण गरेर श्रावणको सोमबार शिवजीको महिमा, भगवान रामचन्द्रको महिमा, त यिनै कुराहरू हजुरले श्रवण गरेर समय बिताउनु पर्ने हुन्छ। आजको लागि अन्तिम कुरा गरौँ। यो चाहिँ राम्रो के के गर्ने भन्ने विषयको अन्तिम है, के नगर्ने भन्ने विषयमा त्यसपछि म प्रवेश गर्छु, भिडियो छोडेर नजानुहोला। आजको लागि अन्तिम कुरा भनेको के हो भने यो छैटौँ कुरा हो। आजको लागि अन्तिम कुरो दानको विषय छ। सोमबारको दिन, श्रावणको सोमबारको दिन विशेष गरिकन दान गर्नुहोस्। बाटामा हुनुहुन्छ नि, मन्दिर वरिपरि बस्नुभएको हुनुहुन्छ, कसैले खान नपाएको हुनुहुन्छ भने खान दिनुहोस्, पिउन नपाएकालाई पिउन दिनुहोस्, लाउन नपाएकालाई लाउन दिनुहोस्। यसरी हजुरले दिव्यसँग दानको बडो ठुलो महिमा छ श्रावण महिनामा। ब्राह्मण देवताहरूलाई दान गर्नुहोस्, खान नपाएका दुःखी गरिबहरूलाई, विपन्न परिवारमा हजुरले केही न केही सेवा गर्नुभयो भने भगवान शङ्कर हजुरसँग प्रसन्न बन्नुहुन्छ। यी बाहेकका अरू पनि धेरै कुराहरू छन्, जस्तो हरियो, जस्तो महिला मित्रहरूले हरियो पोते लगाउने, हरियो चुरा लगाउने, हरियो वस्त्रहरू धारण गर्ने, यो श्रावणको प्रतीक हो नि हरियो भनेको त। अहिले त असारको मास पनि सकियो, कसैको घरमा रोपाइँ सकियो होला, कसैको घरमा रोपाइँ हुँदैछ होला, होइन? यो त हरियालीको समय हो नि त, यो अब तिज पनि आउँदैछ। त्यस कारणले गर्दा यो समयलाई हामीले अत्यन्तै मनमा भक्ति र भाव, भक्तिभावले मात्रै हामी यो समयमा रहनुपर्छ। अब कुरा गरौँ के गर्नु हुँदैन भन्ने विषयमा। सबभन्दा गम्भीर गल्ती है, बिल्वपत्र चढाउँदाखेरि एउटा गल्ती नगर्नु होला। त्यो भनेको बिल्वपत्रलाई धेरैले उत्तानो पारेर चढाइरहनु भएको हुन्छ। यो गल्ती कहिले पनि नगर्नुहोस्। बिल्वपत्रलाई जहिले पनि हामीले घोप्टो पारेर चढाउनु पर्ने हुन्छ। जसले उत्तानो पारेर बिल्वपत्रलाई चढाउनुहुन्छ उहाँले कहिले पनि फल प्राप्त गर्नुहुन्न। जो मनको कामना लिएर शङ्कर भगवानको अधीनमा समीपमा जानुभएको छ नि, यो फल हजुरले प्राप्त नगर्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा बिल्वपत्रलाई जहिले पनि घोप्टो पारेर भगवान शङ्करको शिवलिङ्गमा हजुरले चढाउन सक्नुहुन्छ। यो गल्ती गर्नै भएन, कहिले भुलेर पनि नगर्नुहोला। र दोस्रो गल्ती नगर्नुहोस्। दोस्रो गल्ती भनेको चाहिँ के हो भने गुरुजनहरूलाई, साधु सन्तहरूलाई आजको दिन अर्थात् साउनको सोमबारको दिन अथवा श्रावणभरि नै साधु सन्तहरूलाई अपमान गर्ने हजुरले कहिले पनि सोच्दा पनि नसोच्नुहोस्। झगडा गर्ने, झै झगडा गर्ने, मनमा दम्ब लिने, घमण्ड लिने, यो त हामीले सोच्नै हुँदैन। किनकि भगवान शङ्करको एउटा दक्ष प्रजापतिसँगको जो भगवान शङ्करको कथा आउँछ नि, यो दक्ष प्रजापतिसँगको भगवान शङ्करको यो कथा भनेको दम्भको नाशको कथा हो। दक्ष प्रजापतिको शिरछेदन भयो। शिरछेदन भयो भन्नुको मतलब के हो त भन्दा उनको अहङ्कार गयो, उनको दम्भ गयो, उनको मकार ममत्व भाव गयो, मैले गर्दा मै हुँ सर्वेश्वर भन्ने भाव गयो। त्यसकारण अब अन्तिममा जाँदा जाँदै हजुरहरूलाई म सुझाव दिन्छु एउटा, भगवान शङ्करको मन्दिरमा गएर पूजा गर्नुभयो, अर्चना गर्नुभयो, ओम नमः शिवाय पनि जप्नुभयो, बिहान उठेर नुहाउनु भयो। सुटुक्क भन्दैछु है, किनकि यो गोप्य कुरा हो।
तर सबै कामहरू गर्नुभयो, तर अब ध्यान दिनुहोस्, तर हजुरले मनमा चाहिँ घमण्ड गर्नुभयो, दम्भ लिनुभयो मनमा भने जति नै अर्चना गरे पनि, जति नै पूजा गरे पनि फल प्राप्त गर्न सकिँदैन। फेरि भन्छु, फल प्राप्त गर्न सकिँदैन। त्यस कारणले गर्दा सज्जन, मनमा दम्बलाई छोड्न जरुरी छ, अनि मात्रै भगवान शङ्कर प्रसन्न बन्नुहुन्छ भन्दै आजका लागि भिडियो यतिमै म विराम चाहन्छु। आजको यो श्रृङ्खलाबाट भिडियोलाई आज यतिमै रोक्छु र सब्सक्राइब गर्न भुल्नु भएको छ भने, छैन भने सबैले सब्सक्राइब चाहिँ पक्का गर्नुहोला। लाइक गर्न भुल्नु भएको छ भने लाइक गर्नुहोला, कमेन्टमा कहाँबाट हेर्दै हुनुहुन्छ लेखिदिनुहोला। आजलाई हरिकृष्ण भण्डारी बिदा माग्छु। भगवानको हजुरमा कृपा पक्कै पनि हुने नै छ। जय शम्भो, जय श्री राधे श्याम।